मन्त्रालयको वेबसाइट हो, www.moljpa.gov.np मन्त्रालयको वेबसाइट हो। यो मन्त्रालयमा हाम्रो मन्त्रालय अहिलेसम्मको कानुनहरू पनि तपाईँहरूले सबै मन्त्रालयमा एकदम अपडेटेड कानुन मन्त्रालयकै वेबसाइटमा देख्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले सदुपयोग गरौँ। अनि यहाँ चाहिँ अहिले मैले जुन सुझावको कुरा गरेको थिएँ, माथि यो ऐन तथा विधेयकको मस्यौदामा सुझावको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने जुन देखिएको छ नि, यो चाहिँ सबैको लागि प्रयोग गर्न सकिन्छ। सर्वसाधारणको लागि पनि हामी मान्य सांसदज्यूहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ, सबैको लागि हामीले खुल्ला गरेका छौँ। र यहाँ चाहिँ जस्तो सुझाव पोर्टलमा स्वागत छ भने सुरु गर्नुहोस् भन्नेमा थिचेपछि चाहिँ एक्जिस्टिङ एक्ट भनेको अहिलेको मौजुदा कानुनमा सुझाव दिन चाहनुहुन्छ भने यता गएर थिचेर सुझाव दिने। यो चाहिँ हामी भर्दैछौँ, अस्ति लन्च गऱ्यौँ हामीले। अहिले हामीले मन्त्रालयले तयार पारेको मस्यौदामा सुझावको लागि चाहिँ हामीले तयार पारेर सार्वजनिक गरिसक्यौँ भने यसमा चाहिँ हामीले अहिले भर्दैछौँ। मलाई लाग्छ 10-15 दिनको अन्तरालमा सबै कानुनहरू, यो कुन कुन कानुनहरू छ, यी कानुनहरू सबै अपडेट यहाँ भएर आइसक्छन्। र तपाईँहरूले पनि अहिले यति धेरै कुराहरू उठे, ती कुराहरू हाम्रो मन्त्रालयको क्षेत्राधिकारभन्दा बाहिर छन्। ती कानुनको उठान त सम्बन्धित मन्त्रालयमै हुनु पर्यो, तर अब सुझाव कहाँ गएर दिने त? मान्य सांसदज्यूहरूलाई पनि मन्त्रीहरूलाई अब कति भन्नुभएको हुन्छ, कति उहाँहरूले टिप्नुहुन्छ, कतिपय टिपेर पनि कता कति हराउन सक्छ। त्यसैले ट्र्याक रेकर्डमा रहोस् भन्नको लागि चाहिँ यो एक्जिस्टिङ एक्ट भन्ने यसमा गएर तपाईँहरूले सुझाव दिनुभयो भने यहाँ पनि ती हाम्रो मन्त्रालयको रेकर्डमा आउँछ, हामी सम्बन्धित मन्त्रालयलाई फरवर्ड गर्छौँ र कानुनलाई चाहिँ त्यो त स्वचालित रूपमा वर्षैभरि चलिरहनु पर्यो नि, किनभने कानुन भन्ने त हामीले बनाउँछौँ, बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने बेला बल्ल त्रुटि थाहा हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ वर्षैभरि सुझाव दिइरहन मिल्ने तरिकाले हामीले ओपन राख्छौँ। यो एउटा भयो।